नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मिति 2082 साल 12 महिना 11 गते बुधबारका दिन गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशन हुने लोकसेवा विशेष सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर हो 889औँ स्थानमा रहेको छ। सन् 2025 को प्रतिवेदनमा नेपाल 68औँ स्थानमा रहेको थियो। यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतङ्कवादी गतिविधिमा कमी ल्याएको सङ्केत गर्छ। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतङ्कवादी गतिविधि शून्य रहेका देशको सूचीमा परेका छन्। आतङ्कवादी गतिविधिबाट प्रभावित मुलुकहरू भनेर दिएको छ। श्रेणी 1मा परेको छ सिङ्गापुर, यसको चाहिँ 192 स्थानमा छ भने दक्षिण कोरिया 2 नम्बरमा 187, Sweden, Denmark, France, Ireland, Luxembourg, Norway, Switzerland, Greece यिनी चाहिँ के छन् त भन्दाखेरि लगातार टपमा छन्। त्यसै गरी आजको दोस्रो प्रश्न रहेको छ, विक्रमसम्म 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भनेको छ। यो चाहिँ 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ। आन्तरिक ऋणतर्फ रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख रुपियाँ पुगेको छ। यो भनेको कुलको आन्तरिक ऋण चाहिँ 46.84% हो भने बाह्य ऋण चाहिँ रु 15 खर्ब 30 अर्ब 18 करोड जम्मा ऋणको 53.16% बाह्य ऋण रहेको छ। कुल सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 47.13% रहेको छ। त्यसै गरी आजको लागि तेस्रो प्रश्न रहेको छ, अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन WHOबाट औपचारिक रूपमा कहिले बाहिरिएको छ भनेको छ। सन् 2026 मार्च 17मा चाहिँ यो अर्जेन्टिना चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOबाट औपचारिक रूपमा बाहिरिएको हो। संयुक्त राज्य अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णयलाई अन्तिम रूप दिएको छ। अर्जेन्टिना बाहिरिएसँगै WHOमा हाल 193 सदस्य राष्ट्र रहेका छन्। त्यसै गरी आजको लागि चौथो प्रश्न, चलचित्र क्षेत्रको सबैभन्दा प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर हो One Battle After Another. One Battle After Another भन्ने चलचित्र रहेको छ। यस संस्करणमा वान ब्याटल आफ्टर अनदरले सबैभन्दा बढी अथवा धेरै 6वटा विधामा अवार्ड जित्न सफल भएको छ। त्यसै गरी ओस्कार अवार्ड विजेता तथा विधा कलाकार कुन विधाका कलाकार रहेका छन् भन्दा चलचित्र विधाका उत्कृष्ट चलचित्र विजेता चाहिँ वान ब्याटल आफ्टर अनदर रहेको छ। उत्कृष्ट अभिनेता चाहिँ माइकल बी जोर्डन सिनर्स रहेका छन् भने उत्कृष्ट अभिनेत्री चाहिँ जेसी बक्ली ह्यामनेट भन्ने रहेकी छिन्। उत्कृष्ट सहनिर्माता Sean Penn One Battle After Another फिल्मबाट रहेका छन्। त्यसै गरी उत्कृष्ट सह अभिनेत्री चाहिँ एमी मेडिगन वेपन्स भन्ने रहेकी छन्। त्यसै गरी उत्कृष्ट निर्देशकमा Paul Thomas Anderson One Battle After अनदरका निर्देशक रहेका छन् भने छायाङ्कनमा एटम डुराल्ड आर्कापो सिनर्स फिल्मबाट रहेका छन्। त्यसै गरी उत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्ममा सेन्टिमेन्टल भ्यालु नर्वेका रहेका छन् भने उत्कृष्ट ध्वनि चाहिँ F1 Gareth John Al Nelson Wegdonil Eds Whittle Gary A Rizzo र हुआन पेराल्टा भन्ने रहेका छन्। त्यसै गरी उत्कृष्ट मौलिक गीतमा गोल्डेन केपप डेमन हन्टर्स भन्ने रहेको छ भने उत्कृष्ट भिजुअल इफेक्टमा Avatar Fire and Ash, Joe Letteri, Richard Baneham, Eric Singleton something र ड्यानियल ब्यारेट रहेका छन्। उत्कृष्ट मौलिक पटकथा चाहिँ सिनर्स रहेको छ भने उत्कृष्ट रूपान्तरित पटकथा चाहिँ Paul Thomas Anderson One Battle After Another फिल्मबाट रहेका छन् भने उत्कृष्ट फिल्म सम्पादन चाहिँ Andy Jurgensen One Battle After अनदरका सम्पादन रहेका छन् भने उत्कृष्ट डकुमेन्ट्री फिचर चाहिँ मिस्टर नोबडी अगेन्स्ट पुटिन रहेका छन्।
त्यसैगरी आजको लागि पाँचौं प्रश्न रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेको छ। यो चाहिँ 2082 मङ्सिर 12 गते स्थापना गर्ने निर्णय भएको थियो। संस्थानका महाप्रबन्धक लालबहादुर एरीको नेतृत्वमा एकाडेमीको स्थापना भएको थियो। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17 को उपदफा 6 मा तोकिएको सीमाभित्र रहेर पत्रकारिता क्षेत्रको लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकाडेमी स्थापना गरिएको हो। एकाडेमी मार्फत पत्रकारिताको विस्तारित आयाममा समग्र सञ्चारकर्मीको क्षमता विस्तार, पत्रकारिता पाठ्यक्रममा आधारित तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। एकाडेमी सञ्चालन गर्नका लागि संस्थानका अध्यक्ष तथा महाप्रबन्धक संरक्षक रहने गरी एक कार्यदल गठन हुने व्यवस्था गरिएको छ। एकाडेमीले गोरखापत्र डिस्कर्स जस्ता राष्ट्रिय स्तरका बहस र अनुसन्धानकर्ताका लागि शोधवृत्ति जस्ता महत्त्वपूर्ण कार्यहरूको समेत थालनी गरिसकेको छ। त्यसैगरी आजको लागि छैठौँ प्रश्न रहेको छ, Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको छ। यसको सही उत्तर हो सङ्गीतकार शम्भुजित बास्कोटा। पुरस्कार 1 लाख रु 1 लाख चाहिँ नगद र सम्मानपत्र चाहिँ यसको पुरस्कार राशि रहेको छ भने विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गीतकार विजय शिवाकोटी पुरस्कार चाहिँ विन्ध्यवासिनी सङ्गीत साधना सम्मान चाहिँ गीतकार विजय शिवाकोटीलाई प्रदान गरिएको छ। यसको पुरस्कार राशि भनेको रु 50,000 नगद र सम्मान पत्र रहेको छ। त्यसैगरी विन्ध्यवासिनी कला पत्रकारिता सम्मान चाहिँ पत्रकार पवन आचार्यलाई प्रदान गरिएको छ भने पुरस्कार रु 25,000 नगद र सम्मान पत्र रहेको छ। त्यसैगरी अर्को भनेको प्रेमध्वज सङ्गीत रत्न सम्मान रहेको छ। यो चाहिँ गायिका रचना रिमाललाई प्रदान गरिएको छ भने यसको पुरस्कार राशि रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मानको पुरस्कार लोकदोहोरी गायक पशुपति शर्मालाई दिएको छ भने यसको पुरस्कार राशि रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी आजको लागि सातौं प्रश्न रहेको छ, विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ यसको सही उत्तर हो 23 मार्चमा मनाइने गरिन्छ र सन् 2026 को नारा रहेको छ, आजको अवलोकन भोलिको सुरक्षा भन्ने रहेको छ। त्यसैगरी सन् 1950मा विश्व मौसम विज्ञान सङ्गठनको स्थापना भएको दिनको सम्झनामा सन् 1961देखि यो दिवस मनाउन थालिएको हो भनेर भनिएको छ। त्यसैगरी आजको लागि आठौँ प्रश्न रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर हो 22 मार्च। सन् 2026 को नारा हिमनदी संरक्षण भन्ने रहेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार 40 देखि 60% पानी चुहावट र दुरुपयोग हुने गरेको छ। विश्वभर रहेका 7 अर्बभन्दा बढी मानिस 25 लिटरका दरले मात्रै पानी उपलब्ध गराउने हो भने 1 खर्ब 75 अर्ब लिटर पानी आपूर्ति गर्नुपर्ने हुन्छ भनेर भनेको छ। संसारभर उपलब्ध पानीमध्ये 2.5% मात्र पिउन योग्य रहेको छ। मूल खोला, नदी, हिमनदीबाट उपलब्ध हुने पानी नै मानवीय प्रयोगका लागि उपयुक्त हुन्छ। संसारभर कुल 97.5% पानी समुद्रको रहेको छ। त्यो पानी नुनिलो भएकाले पिउन, सिँचाइ र विद्युत उत्पादनका लागि समेत प्रयोग गर्न मिल्दैन भनेको छ। 97.5% चाहिँ है। त्यसैगरी आजको लागि नवौँ प्रश्न रहेको छ, 21औँ नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन् भनेको छ। अक्षय कुमार भारतदेखि रहेका छन्। एक्युरेसी महिलामा चाहिँ कोङ भ्याङयाङ चीनबाट रहेका छन् भने द्वितीय चाहिँ दुर्गामाया गुरुङ नेपालबाट रहेकी छिन्। यो टिम चाहिँ फ्लाइ भारकला भन्ने भारतबाट रहेको छ भने खेल आयोजना चाहिँ सन् 2026 मार्चमा भएको थियो। च्याम्पियनसिपमा नेपालसहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना पाइलटले प्रतिस्पर्धा गरेका थिए। विजेता मध्ये पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगद पाउँदा महिलातर्फ र टिमतर्फका विजेताले 75, दोस्रोले 50 र तेस्रोले 25,000 नगद पुरस्कार पाएका थिए।
त्यसैगरी आजको लागि दशौं प्रश्न रहेको छ, विश्व खुसी सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। 79औं स्थानमा रहेको छ भने नेपालले स्कोर चाहिँ 5.147 चाहिँ प्राप्त गरेको छ। सार्क राष्ट्रमा नेपाल अग्र स्थानमा रहेको छ खुसी सूचकाङ्कमा। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा फिनल्यान्ड पर्न सफल भएको छ। यस सूचीको अन्तिममा अफगानिस्तान रहेको छ। सार्क राष्ट्रको अवस्था हेर्ने भने नेपाल 79औं स्थानमा, सार्कको 79 स्थान हेर्ने भने नेपाल चाहिँ सार्कको प्रथम स्थानमा अथवा अग्र स्थानमा रहेको छ 79औं स्थानमा रहेर र यसले स्कोर भनेको 5.147 प्राप्त गरेको छ। त्यसै गरी दोस्रो स्थानमा रहेको छ पाकिस्तान, 104औं स्थानमा परेको छ भने यसले अङ्क चाहिँ 4.864 868 स्कोर चाहिँ प्राप्त गरेको छ। त्यसै गरी तेस्रो नम्बरमा भारत रहेको छ, चौथोमा बङ्गलादेश, पाँचौँमा श्रीलङ्का भने छैठौँमा अफगानिस्तान रहेको छ। त्यसै गरी आजको लागि 11औं प्रश्न रहेको छ, नै कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। यसको सही उत्तर हो अम्बिका अर्याल र त्रिभुवन बरई भन्ने रहेका छन्। त्यसै गरी आजको लागि 12औं प्रश्न रहेको छ, Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो भनेको छ। MHW अर्थ मुभर्स प्राली भन्ने रहेको छ। कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गर्न सफल भएको हो। सो अवार्ड फेब्रुअरी 18मा श्रीलङ्कामा आयोजित वार्षिक जेसिबी डिलर सम्मेलनमा प्रदान गरिएको थियो। त्यसैगरी आजको लागि 13औं प्रश्न रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेको छ। 24 मार्चमा मनाइन्छ। सन् 2026को नारा रहेको छ Yes we can end TB led by countries powered by people भन्ने रहेको छ भने राष्ट्रिय नारा भनेको हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने रहेको छ। त्यसै गरी आजको लागि 14औं प्रश्न रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् भनेको छ। 112 प्रजातिका जीवजन्तु चाहिँ रहेका छन् भने हाल 2082 फागुनमा सो चिडियाखानामा 112 प्रजातिका 1273 जीवजन्तु रहेका छन्। सदर चिडियाखानामा विक्रम सम्वत 1989मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा स्थापना गरिएको हो भनेको छ। यो चाहिँ सदर चिडियाखाना विक्रम सम्वत 1989मा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा चाहिँ स्थापना गरिएको थियो भने आजको 15औं प्रश्न रहेको छ, स्वास्थ्य बिमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बिमालाई एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2082 चैत्र 2 गते। स्वास्थ्य बिमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत्र 25 भित्र सुरु गर्ने जनाइएको छ। एनआइडी प्रणालीसँग जोडिएपछि डाटा प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा आउनेछ। त्यतिन्जेलको लागि बिदा माग्दछु। हस्त, धन्यवाद।